मुख्य समाचार। स्वतन्त्रता दिवसको उपलक्ष्यमा देशभरि हर घर तिरंगा अभियान सुरु भएको छ। राष्ट्रपति जगदीप धनखड़ले आज बिहान नयाँ दिल्लीको भारत मण्डपमबाट हर घर तिरंगा बाइक र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले पश्चिम बंगालका मुख्य सचिव अनि पुलिस महानिदेशकलाई जुनियर महिला डाक्टर हत्याकाण्डमा नोटिस जारी गरेको छ। G4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदमा सुधार बिना यो परिषद वैश्विक चुनौतीहरूसँग जुझ्न अनुकूल नरहेको बताएको छ। भारतीय वायु सेनाले आफ्नो सैन्य क्षमताहरूको प्रदर्शन गर्न अनि अन्तर्राष्ट्रिय सहयोगलाई मजबुत गर्ने उद्देश्यले बहुपक्षीय हवाई युद्धाभ्यास एक्स तरंग शक्तिको आयोजना गरेको छ। मौसम विभागले दिल्ली अघिल्लो 7 दिनसम्म पश्चिमी हिमालय क्षेत्र, उत्तर प्रदेश, हिमाचल प्रदेश अनि पूर्वी भारतमा मुसलधार वर्षाको पूर्वानुमान लगाएको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले आज बिहान नयाँ दिल्लीको भारत मण्डपमबाट हर घर तिरंगा बाइक र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस अवसरमा केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावत, राममोहन नायडू किन्जरापो, किरण रिजिजू अनि मनसुख मान्डविया उपस्थित थिए। मेजर ध्यानचन्द नेसनल स्टेडियममा पुगेर र्यालीको अन्त भयो। सभालाई सम्बोधन गर्दै श्री धनखड़ले हर घर तिरंगा अभियान आजादीको अमृत महोत्सवको एक भाग हो, जसको उद्देश्य देशको हरेक घरमा तिरंगा फरफराउनु हो भनी बताउनुभयो। उहाँले यो अभियान अब एउटा आन्दोलन बनेको, जसको माध्यमद्वारा करोडौं मानिसहरूले आआफ्नो घरहरूमा तिरंगा फहराइरहेका छन् भनी बताउनुभयो। हर घर तिरंगाले देशको स्वतन्त्रता, गौरव अनि विकसित भारतप्रतिको प्रतिबद्धतालाई दर्शाउँदछ। सांस्कृतिक मन्त्री गजेन्द्र सिंह शेखावतले भन्नुभयो, तिरंगा देशको गर्व हो, जसले देशलाई एक सूत्रमा बाँधेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पश्चिम बंगालका मुख्य सचिव अनि पुलिस महानिदेशकलाई नोटिस जारी गरेको छ। आयोगले कोलकाताको आरजी कर मेडिकल कलेज अनि अस्पतालमा जुनियर महिला डाक्टर हत्याकाण्डमाथि 2 साताभित्र विस्तृत रिपोर्टको माग गरेको छ। आयोगले भनेको छ, रिपोर्टमा पुलिसद्वारा गरिएको जाँचको वर्तमान स्थिति अनि जिम्मेदार मानिसहरू विरुद्ध गरिएको कारवाहीको रिपोर्टको माग पनि गरेको छ। G4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदमा सुधार बिना यो परिषद वैश्विक चुनौतीहरूसँग जुझ्न अनुकूल नरहेको बताएको छ। संयुक्त राष्ट्रमा भारतका उपस्थायी प्रतिनिधि राजदूत आर रविन्द्रले सोमबार संयुक्त राष्ट्र सुरक्षा परिषदको एक बहसमा G4 देशहरूद्वारा दिएको एउटा वक्तव्यमा यो कुरा बताउनुभयो। उहाँले भन्नुभयो, G4 देशहरूका लागि महत्त्वपूर्ण संयुक्त राष्ट्र सुरक्षा परिषदको निम्ति प्रदर्शनको मुख्य कारण अफ्रिका, ल्याटिन अमेरिका अनि क्यारिबियाई देशहरूको गैर प्रतिनिधित्व हुनु हो। राजदूत आर रविन्द्रले संयुक्त राष्ट्र सुरक्षा परिषदमा अन्तर्राष्ट्रिय शान्ति अनि सुरक्षालाई कायम राख्न एक उच्चस्तरीय चर्चालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ, भारत विश्वमा लोकतन्त्रको समर्थक हो। उहाँले विश्वास व्यक्त गर्नुभएको छ, अमेरिकाको नयाँ राष्ट्रपतिले देशसँग राम्रो सम्बन्ध बनाउनुहुनेछ। डाक्टर जयशंकर भारत अमेरिका सम्बन्धको विकास अनि अमेरिकामा भारतीय प्रवासीहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। भारत अमेरिका सम्बन्धमा डाक्टर जयशंकरले भारत प्रवासीहरूको द्विपक्षीय सम्बन्धमा सकारात्मक योगदान रहेको बताउनुभयो। उहाँले भन्नुभएको छ, H-1B ले भारत अमेरिका सम्बन्धलाई मजबुत गर्नमा शीत युद्ध जतिको योगदान दिएको छ। उहाँले भन्नुभयो, अमेरिकामा कुनै पनि अन्य प्रमुख प्रवासीले आफ्नो मूल भूमिसँग यतिको गहिरो जुडाव राखेका छैनन् जतिको भारतीयहरूले राखेका छन्। डाक्टर जयशंकरले भन्नुभयो, भारतीय प्रवासीहरू महत्त्वपूर्ण क्षेत्रमा कार्य गर्न सक्छन्, जसले भारत अमेरिका सम्बन्धलाई अघिल्लो स्तरसम्म लैजाने क्षमता राख्दछ।
In terms of US elections, as I said, look, the American system will throw up its verdict.
केन्द्रीय विद्यालय निर्मला सीतारमणले भारतलाई एक विकसित राष्ट्र बनाउनका निम्ति नवाचार, वैज्ञानिक सोच अनि समस्याहरूको त्वरित समाधान खोज्नमा बल दिनुभएको छ। उहाँ आज मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले पनि यस कार्यक्रममा भाग लिनुभएको थियो। विज्ञान, शिक्षा अनि अनुसन्धानको अधिक उपयोग समाजको प्रगतिको निम्ति गरिनुपर्छ, वित्त मन्त्रीले भन्नुभयो। नवीकरणीय ऊर्जालाई समयको माग बताउनुहुँदै उहाँले विद्यार्थीहरूसँग यस्ता ब्याट्री अनि संसाधन बनाउने आग्रह गर्नुभयो जसमा अधिक ऊर्जा भण्डारण गर्न सकियोस्। वित्त मन्त्रीले उन्नत रसायनको माध्यमबाट देशमा ऊर्जाको मागलाई पूरा गर्ने प्रयासहरूको निम्ति पनि आह्वान गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय वायु सेनाले आफ्नो सैन्य क्षमताहरूको प्रदर्शन गर्न अनि अन्तर्राष्ट्रिय सहयोगलाई मजबुत गर्ने उद्देश्यले वर्तमानमा आफ्नो सबैभन्दा ठूलो बहुपक्षीय हवाई युद्ध अभ्यास एक्स तरंग शक्तिको आयोजना गरेको छ। रणनीतिक रूपले महत्त्वपूर्ण यस अभ्यासमा लगभग 11 देशहरूले भाग लिइरहेका छन्, जसमा राफेल, F-18 अनि युरो फाइटर सहित विभिन्न प्रकारका विमानहरू सामेल रहेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि राष्ट्रपति भवनमा अमृत उद्यान ग्रीष्मकालीन 2024 को उद्घाटन गर्नुहुनेछ। अमृत उद्यान शुक्रबारबाट 15 सेप्टेम्बरसम्म आम जनताका लागि खुला रहनेछ। स्वतन्त्रता दिवसको अवसरमा 15 अगस्तको दिन दिल्ली मेट्रो बिहान 4 बजेदेखि चल्नेछ। बिहान 6 बजेसम्ममा सबै लाइनहरूमा प्रत्येक 15 मिनटमा मेट्रो उपलब्ध रहनेछ अनि त्यसपछि नियमित समय सारणीको पालन गरिनेछ। यसको साथै स्वतन्त्रता दिवस समारोहमा भाग लिने वास्तविक निमन्त्रण कार्ड भएका मानिसहरूलाई स्टेसनमा सरकारद्वारा जारी परिचय प्रमाणपत्र देखाएपछि प्रवेश अनि यात्राको अनुमति दिइनेछ। यो व्यवस्था लाल किल्ला, जामा मस्जिद अनि चाँदनी चौक मेट्रो स्टेसनमा निकासीको लागि मात्र मान्य हुनेछ। प्यारा ब्याडमिन्टन खेलाडी प्रमोद भगतलाई एन्टी डोपिङ नियमको उल्लङ्घन गरेकोमा विश्व ब्याडमिन्टन सङ्घले 18 महिनाका लागि निलम्बित गरेको छ, जसका कारण प्रमोद भगत पेरिस 2024 प्यारा ओलम्पिक खेलहरूमा अब भाग लिन सक्ने छैनन्। सङ्घले घोषणा गरेको ताजा टोकियो 2020 प्यारा ओलम्पिकमा स्वर्ण पदक विजेता प्रमोद भगतलाई ड्रेसको विफलताका कारण निलम्बन गरेको छ। सङ्घको वक्तव्य अनुसार खेल न्यायालयका एन्टी डोपिङ विभागले 12 महिनामा प्रमोद भगतलाई 3 मुद्दामा असफल भएको दोषी ठहराएको छ। मौसम विभागले अघिल्लो 7 दिनसम्म पश्चिमी हिमालय क्षेत्र, उत्तर प्रदेश, हिमाचल प्रदेश अनि पूर्वी भारतमा मुसलधार वर्षाको पूर्वानुमान लगाएको छ। अघिल्लो 4-5 दिनमा हरियाणा, राजस्थान अनि पूर्वोत्तर भारतमा पनि अविरल वर्षा जारी रहने सम्भावना जताएको छ। मौसम कार्यालयले मध्य प्रदेश, छत्तीसगढ, गोवा, गुजरात, महाराष्ट्र, जम्मू कश्मीर, हरियाणा अनि दिल्लीमा पनि हल्कादेखि मध्यम वर्षाको अनुमान लगाएको छ। सरकारले जालहारीहरूको व्यवसाय अनि सुरक्षालाई बढावा दिनका लागि माछा पक्रिने समुद्री जहाजहरूमा 1 लाख ट्रान्सपोन्डर लगाइने भएको छ। नयाँ दिल्लीको मत्स्य पालन क्षेत्रमा अन्तरिक्ष प्रौद्योगिकीको उपयोगमा राष्ट्रिय संगोष्ठीलाई सम्बोधन गर्नुहुँदै मत्स्य पालन मन्त्री राजीव रञ्जन सिंहले भन्नुभयो, यदि कोही पनि जालहारीहरूले समुद्री सीमा पार गर्ने प्रयास गर्छ तब ट्रान्सपोन्डरले उनीहरूलाई अलर्ट जारी गर्नेछ। उहाँले भन्नुभयो, मत्स्य क्षेत्रले देशको अर्थव्यवस्थामा ठूलो योगदान पुर्याएको छ। श्री सिंहले अझ भन्नुभयो, अन्तरिक्ष प्रौद्योगिकीले मत्स्य प्रबन्धन अनि विकासलाई बढावा दिन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। स्वतन्त्रता दिवसको उपलक्ष्यमा देशभर हर घर तिरंगा अभियान सुरु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले आज बिहान नयाँ दिल्लीको भारत मण्डपमबाट हर घर तिरंगा बाइक र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले पश्चिम बङ्गालका मुख्य सचिव अनि पुलिस महानिर्देशकलाई जुनियर महिला डाक्टर हत्याकाण्डमा नोटिस जारी गरेको छ। G4 देशहरूले संयुक्त राष्ट्र सुरक्षा परिषदमा सुधार बिना यो परिषद वैश्विक चुनौतीहरूसँग जुझ्न अनुकूल नरहेको बताएको छ। भारतीय वायुसेनाले आफ्नो सैन्य क्षमताहरूको प्रदर्शन गर्न अनि अन्तर्राष्ट्रिय सहयोगलाई मजबुत गर्ने उद्देश्यले बहुपक्षीय हवाई युद्ध अभ्यास एक्स तरंग शक्तिको आयोजना गरेको छ। अनि मौसम विभागले अघिल्लो 7 दिनसम्म पश्चिमी हिमालय क्षेत्र, उत्तर प्रदेश, हिमाचल प्रदेश अनि पूर्वीय भारतमा मुसलधार वर्षाको पूर्वानुमान लगाएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार अहिलेलाई पूरा भयो।